जनमत पुरै यिनी दलहरूको विरुद्धमा गयो। इन्डिया चीनसँग जति दुश्मनी भए पनि छिमेकी हो, चीन छिमेकी हो, इन्डियाभन्दा धेरै शक्तिशाली, धेरै सम्पन्न देश हो। उसँग चाहिँ अमेरिकनहरूले चाहिँ न्यु खोजे, जोरी खोजे जस्तो जोरी खोजेर इन्डिया यहाँ टिक्दैन। त्यसमा पनि रसियन र चाइनिजहरूको जो एउटा गठबन्धन बन्दै गयो, यो गठबन्धनले गर्दाखेरि इन्डियनहरूलाई चिनियाहरूको चीनको विरुद्धमा चाहिँ खुलेर आउन सक्ने सम्भावना एकदम चाहिँ साँघुरो बनाउँदै लग्यो। रुससँग पनि शत्रुता बिहोर्नु पर्यो। अब चीनसँग चाहिँ अमेरिकनसँग लागेर चीनसँग चाहिँ वार पारको पोजिसन बनाउनुको निम्ति रुससँग पनि त्यही बनाउनु पर्यो, किन रुस त चिनिया गठबन्धनभित्र छ। अब रुससँग त्यसो गर्दाखेरि इन्डियनहरू कहीँ पनि टेक्न सक्दैनन्, ठेक्न पनि सक्दैनन्, उनलाई चाहिँ ठेक्नै नसक्ने चुनौती आउँछ। सायद यही चिज बुझेर अमेरिकनहरूले, मैले सुरुमै भने, जो अहिले चाहिँ अस्ट्रेलिया र बेलायतसँग बने एउटा सैन्य गठबन्धन बनाए नि, त्यो इन्डिया र जापान सहित भएको एउटा क्वाड हुँदाहुँदै होइन अर्को किन बनायो त? मान्छेलाई अचेल क्वाड इन्डो पेसिफिक क्षेत्रको निम्ति भनेर त क्वाड त यिनले बनाएको छ, तर अब त्यो क्वाड बाहेक बाहिर गएर एयुके युएस भनेर अर्को चाहिँ सैन्य गठबन्धन किन बनाउनु पर्यो त भन्दाखेरि अमेरिकनहरूलाई इन्डियाले आफ्नो रणनीतिमा पुरै साथ दिन्छ भन्ने विश्वास छैन, उनले प्रयोग गरे मात्रै छ,
अमेरिकाको इन्डियाप्रतिको विश्वास पनि गुम्दै गयो।
छैन। किन रसियनहरूको एउटा रसियनसँगको सम्बन्ध होइन, जस्तो सैन्य उपकरण सम्बन्धी सम्बन्ध त झनै झनै 2/3% चाहिँ तपाईँको रसियनहरूसँग छ एउटा। दोस्रो त्यति मात्र होइन, रसियनसँग सम्बन्ध नभए पनि चीनसँग लड्ने चाहिँ जोखिम त मोल्नु पऱ्यो नि, त्यो मोल्ने पनि इन्डियाको स्थिति छैन। त्यस कारणले इन्डिया चाहिँ तपाईँको उनलाई के महसुस हुँदै गएको छ भन्छ भने हामीलाई कभर बनाएर चीनसँग बार्गेनिङ गरिरहेछ, तर हामीलाई साथ दिने इन्डिया आउँदैन, लड्नको निम्ति आउँदैन। उनलाई त्यो लागेपछि उनी त्यो निष्कर्षमा पुगेपछि उनले ठ्याक्कै चाहिँ अमेरिकनहरू खुम्चिँदै खुम्चिँदै माने कमजोर भएपछि एउटा त्रास पनि बढ्दै जान्छ, त्यहाँभित्र सङ्कट पनि बढ्दै जान्छ, अविश्वास पनि बढ्दै जान्छ भने चाहिँ उनीहरू खुम्चिँदै खुम्चिँदै अब सैन्य गठबन्धन कहाँ पुर्याइदियो त भन्दाखेरि एउटै भाषा, एउटै वंश, एउटै कल्चर भएका देशहरूसँग मात्र, किन त्यो त विश्वासिलो हुने भयो। अब इन्डियालाई पनि कसरी गर्ने भन्ने भयो नि त, अब जापानलाई पनि गर्ने कि नगर्ने, किन तिनी अमेरिकनबाट इतिहासमा त ठुलो मार त सबैले खाएका छन्, जापानलाई पनि गर्ने कि नगर्ने, युरोपियनलाई पनि कति गर्ने। अब उसको मनमा यस्ता कुराहरू खेल्न थाले अमेरिकनहरूको। त्यसले गर्दाखेरि उसले भरपर्दो खालको, एकदमै भरपर्दो भन्नुहोस् न, करिब करिब एउटै परिवार जस्तो, अब त्यो देशबाहेक अरूलाई विश्वासै गर्न नसक्ने हालतमा पुगेर अहिले नयाँ सैन्य गठबन्धन बनाइरहेको छ। अब यसको असर त इन्डियालाई पनि पर्यो, हामीमाथि विश्वास गरेन भने त पर्यो। अनि हिजो मात्र मैले पढेको थिएँ एउटा समाचार, हामी इन्डियनसँग यो अहिले चाहिँ तपाईँको साझा गर्न, सेयर गर्न सक्दैनौँ भनेर हिजो अमेरिकाको एउटा सैन्य क्षेत्रको ठुलो मान्छे बोलेको छ, हामी इन्डियासँग यो चाहिँ सेयर गर्न सक्दैनौँ, त्यो सम्भावना छैन भनेर बोल्यो। माने इन्डियालाई उनले प्रयोग गर्ने हो, तर हामीसँग भएको सबै इन्डियाले थाहा पाओस्, जानकारी पाओस् भन्ने पक्षमा अमेरिकनहरू पनि छैनन्। त यस्तो एउटा चाहिँ गन्जागोलमा फसिया छ अहिले विश्व, एकदमै ठुलो गन्जागोलमा फसिरहेछ। र अब त्यसको चाहिँ तपाईँको जो असर यहाँ मैले भन्दैछु नि, त्यसको असर सबै पाटोमा नेपालमा देखिँदै गएको छ, त्यसकै रिफ्लेक्सन मात्रै हो। अब दुईटो पाटोबाट हेर्नुपर्छ। पहिलो वस्तुगत रूपमा तपाईँ भन्नुहुन्छ भने परिस्थिति एकदमै अनुकूल छ, एकदमै अनुकूल छ। मलाई लाग्छ योभन्दा अनुकूल परिस्थिति चाहिँ सायदै आउँछ र यो भत्क्यो भने अब यसलाई फर्काउनु पनि सायदै सकिएला। परिस्थिति एकदम अनुकूल छ, एउटा कुरा हामीले बुझ्ने। अब दोस्रो चिज चाहिँ आवश्यकताको कोणबाट, परिस्थितिको कोणबाट गर्दाखेरि एकदमै अनुकूल छ।
एउटा मैले यहाँलाई रोकेँ, जस्तै विश्व भू राजनीतिले गर्दाखेरि नेपालमा राज संस्थाको उदय प्रबल सम्भावना देखिन्छ, त्यो एउटा विषय भयो। तर राज संस्थाको विषयमा चाहिँ दरबार आफैले औपचारिक रूपमा केही पनि भनेको छैन, उसको आधिकारिक सूचना बाहिर केही पनि आएको छैन। राज संस्थाको कुरा गर्ने जति पनि सङ्घ संस्था अभियन्ताहरू छन् उनीहरू चाहिँ 100% ढुक्कका साथ राजा आउँछन्। त्यसको अर्थ उनीहरूले इन्डियाबाट आधिकारिक सूचना, भित्री सूचना पाएर नै ढुक्कका साथ लाएका हुन् कि के भन्न सकिन्छ यो चाहिँ?
होइन, यस्तो हो, जस्तो इन्डियामा कसैले भने होला, अब यसलाई आधिकारिक नमानौँ, जस्तो बाहिर कसलाई के लाग्यो, कसको इन्डियाको कुन तत्त्वसँग सम्बन्ध छ, अब कसको चाहिँ कुन देशको तत्त्वसँग सम्बन्ध छ, उनका पनि आफ्ना आफ्ना कुरा हुन्छन् होइन। इन्डियाभित्र पनि उनका मनैका कुरा न हुन् होइन। इन्डियाको चाहिँ आधिकारिक अफिसियल चाहिँ तपाईँको निर्णय त होइन। कसैलाई अब धार्मिक सङ्गठनले भने होलान्, कसैलाई बिजेपीका मान्छेले भने होलान्, कसैलाई केही काङ्ग्रेस आइकाले भने होलान्।
त्यही आफ्ना आफ्ना चिनिया मान्छेले भन्ने कुरा भए होइन। अब दुईवटा चिज हेर्नु हो यहाँ हामीले के भन्छ, मैले एउटा भने नि अब वस्तुगत परिवेशको तर्फबाट भन्नु हो भने परिस्थिति एकदमै अनुकूल छ, एउटा पाटो हामीले बुझ्नुपर्ने। दोस्रो चाहिँ आवश्यकताको कोणबाट मैले बारम्बार भनेको छु, यो 62 साल माओवादी युद्धपछि देश जो लिक्विडेसनमा गयो दरबार हत्याकाण्डपछि, यो तरलता रोकिने सम्भावना छैन। देश यसै गरी 1-1.5 वर्ष अगाडि बस्यो भने त्यो आफै थला पर्छ, उठिन सक्ने गरी सिद्धिन्छ। त्यस कारणले यो तरलतालाई कसरी रोक्ने भन्ने एउटा ठुलो चुनौती हाम्रो अगाडि छ होइन। अब यो तरलतालाई रोक्नुको निम्ति अहिले बाहिर भएका विकल्पहरूमध्ये शक्तिका रूपमा जो विकल्प छन् नि, अब विकल्प बनिसकेका, बनी बनाऊ भोलि बन्ने होइन, अहिले भएका जो विकल्पहरूको हामी कुरो गर्छौँ त्यो चाहिँ तपाईँको दरबारभन्दा अर्को विकल्प शक्तिका रूपमा छैन, कमजोर छन् धेरै होइन। त्यो बाहेक अरूले यो काम गर्न सक्दैन। आवश्यकताको कोणबाट पनि होइन त्यो सम्भावना छ। अब बाँकी रह्यो चाहिँ तपाईँको इच्छा शक्ति र पहल गर्ने, जस्तो यो दुईवटा चिज मात्रै भएन नि, आवश्यकता मात्रै भएर पनि भएन, परिवेश बन्ने मात्रै पनि भएन। अब उसकै भूमिका के भन्ने कुरा आयो, उसकै भूमिका के, जस्तो राज संस्थाको भूमिका के। अब मलाई के विश्वास छैन भन्छ भने, जस्तो चाहिँ मैले पहिले पनि धेरै पटक भनेको छु, नेपालको भू राजनीतिमा अहिले America, Europe, India, Russia, China जस्ता नितान्त प्रतिस्पर्धी शत्रु देशहरूका बीचमा सहमति हुने कुनै पनि एजेन्डा नेपालको भू राजनीतिमा छैन। त्यो कुनै पनि एजेन्डामा उनको बीचमा सहमति हुँदैन। किन भन्छ भने उनीहरू एकले अर्कोलाई निषेध गर्ने हिसाबले नेपालको भू राजनीतिमा सक्रिय छन् होइन। अब एकले अर्कोलाई निषेध गर्ने लडाइँ यहाँ भएको हुनाले उनका बीचमा सर्वसम्मतिको एजेन्डा त हुँदैन। त्यस कारणले राज संस्था फर्काउने एजेन्डा यी सबै शक्ति राष्ट्रहरूको साझा एजेन्डा बन्न सक्ने सम्भावना नेपालमा छैन। त्यस कारणले अब यो कुरेर बस्या हो भने त्यो आउँदै आउँदैन, मेरो निष्कर्ष त्यही हो होइन। जस्तो यी अब यी त्रिकोणात्मक शक्ति होइन, एउटा सिनो रसियन, एउटा युरो अमेरिकन र अर्को इन्डियन, यो त्रिकोणात्मक जो चाहिँ शक्ति छ नि, यो तिनटै सहमत भएर चाहिँ तपाईँको आउने भन्ने सोचाइ हो भने त्यो आउँदै आउँदैन होइन, किनभने त्यस्तो सहमतिको एजेन्डा त्यो बन्नै सक्दैन। अब दोस्रो पाटो के रहन्छ भन्छ भने विश्व जसरी चाहिँ कठोर रूपमा विभाजित हुँदै गइरहेको छ र त्यही अनुसार नेपालभित्र जस्तो कठोर ध्रुवीकरण हुँदै गइरहेको छ, अब यो मध्ये जो देशको निम्ति चाहिँ हितकारी छ, जो अनुकूल छ राष्ट्रिय स्तरभित्र र अन्तर्राष्ट्रिय जगतभित्र, ती शक्तिहरूसँग नजिक रहेर अगाडि बढ्ने इच्छा शक्ति भयो भने मलाई लाग्छ यसको निम्ति 2 महिना चाहिँ कुर्नु पर्दैन। मैले बुझेको त्यति हो, परिस्थिति त्यति अनुकूल छ। मैले भन्न खोजेको के हुन्छ भने, जस्तो हामीले सामान्यतः के बुझ्छौँ भन्छ भने इन्डियन, अमेरिकन, युरोपियनले त्यो राज संस्था फाले पनि यिनले हो, अरूले होइन होइन। अब नेपाल यस्तो बनाएको पनि यिनले हो, त्यो त दुनियाँलाई थाहा भयो। अब भनेपछि अब कोसँग सहकार्य गर्ने त? पहिलो कुरो त नेपाली जनता जनमतमाथि विश्वास गर्नु पर्यो होइन। त्यो कुलीनहरूको पहिलोको जो सर्कल वर्ग छ नि, त्यो वर्गभित्र बसेर चाहिँ काम लागिँदैन। पहिलो कुरो जनमतमाथि विश्वास गर्नु पर्यो होइन। दोस्रो कुरो के हुन्छ भने अब यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ लडाइँसँग जोडिन पुग्यो भने अब अहिले चाहिँ इन्डो पश्चिमी खेमाको विरुद्धमा जुन शक्ति विश्वव्यापी रूपमा लडिरहेको छ, हामी त्यससँग नजिक हुनुको विकल्पै छैन। मैले विकल्पै दिएन, किन यो लडाइँ हो, हामी कुनै देशको पक्ष र विपक्ष होइन, यो कुनै विदेश नीति पनि होइन, केही पनि होइन। तर यथार्थता के हो भन्छ भने इन्डो पश्चिमा शक्तिहरू चाहिँ नेपाललाई यस्तो बनाउने दुष्ट शक्तिहरू, अब उनको पन्जाबाट देशलाई मुक्त गर्न के गर्ने त हामीले? रसियन र चाहिँ तपाईँको चिनियाहरूसँग सहकार्य नगरिकन, नजिक नभइकन देश हामी कसरी बचाउने? देश डुबाउने होइन। अहिले चाहिँ समदूरीका कुरा गरेर होइन, आक्रमणकारी र चाहिँ तपाईँको एउटा मित्र देश एउटै हो भनेर चाहिँ तपाईँको वाहियातका कुरा गरेर हामी देश डुबाउने, हामी त्यो गर्न सक्दैनौँ।
जस्तै यो राज संस्था पुनर्स्थापित हुने कुरामा रोकेको चाहिँ कसले भन्ने कुरा, जस्तै अन्तर्राष्ट्रिय भू राजनीति हेर्ने हो भने अमेरिका पश्चिमाहरूको नेपालमा प्रभाव एकदमै कम हुँदै गएको छ, उनीहरू आफै नै गिर्दो अवस्थामा छ र नेपालमा चीन र भारतको विशेष गरी विशेष चासो छ नेपालमा राज संस्था पुनर्स्थापित होस् भनेर भित्री रूपमा उनीहरू चाहन्छन् पनि। नेपालमा राज संस्थाको पक्षमा जनमत पनि बढेको छ, विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्। अघिल्लो वर्षको कुरा गर्ने हो भने सम्भवतः 2 महिना कर्दैन थियो, दसैँ कर्दैन, तिहार कर्दैन, हदै गए छठसम्म जाला भन्ने थियो। माहौल त देखिन्छ, उत्तर र दक्षिणको सपोर्ट पनि देखिन्छ। यो रोकेको चाहिँ कसले हो खास?
होइन, रोकेको भ्रमले हो, मैले भने यो भ्रमले हो।
जस्तो चाहिँ तपाईँको एउटा वर्ग चरित्र कस्तो हुन्छ भन्छ भने के, जो चाहिँ मान्छे आम जनताको वर्गमा घुलमिल भएको हुँदैन, जसले त्यो पङ्क्तिको मनोविज्ञान बुझेको हुँदैन, अथवा जसको जीवन पद्धति आम मान्छेहरूको भन्दा धेरै बाहिरबाट चलिरहेको हुन्छ, उसले चाहिँ तपाईँको त्यो पावर हेर्छ, जनतालाई पावर भन्दैन क्या। मैले दरबारको समस्या त्यो जस्तो लाग्छ होइन। जस्तो चाहिँ तपाईँको दरबारिया चाहिँ तपाईँको खानदान, उनीहरूको वरिपरिको घेरा, त्यो अन्तर्राष्ट्रिय घेरा, राष्ट्रिय घेरा होइन, त्यो भने त कुलीनहरूको घेरा हो होइन। अब त्यो कुलीनहरूको एउटा मानसिकता के हुन्छ भने सबैलाई रिझाउने होइन, सबैको प्यारो भएर चाहिँ तपाईँको खाने भन्ने हुन्छ उनीहरूको। उनी जोखिम मोल्ने मानसिकताको उनीहरू हुँदैनन् होइन। किन हुँदैनन् त भन्छ भने उनले चाहिँ राजनीतिको जो पेचिलोपन हो नि होइन, राजनीतिको जो चाहिँ तपाईँको जटिलता हो नि, त्यसलाई राम्रोसँग बुझेका हुँदैनन् होइन। त्यसले गर्दाखेरि उनीहरूको होला, उनको जस्तो राजाको वरिपरिको घेराको कुरो होला, जस्तो सबैलाई मनाएर चित्त बुझाएर गर्ने भन्ने होला, त्यो मनमा लाग्ने कुरा त एउटै हो, एउटा हो। मैले भने नि सबै सहमत हुने खालको कुनै पनि एजेन्डा नेपालको भू राजनीतिमा अब बन्दैन, केही वर्ष बन्दैन होइन। त्यस कारणले मैले भने नि एकातिरको पोजिसन क्लियर गर्नै पर्छ, गर्नै पर्छ, नत्र त्यो आउँदैन। मैले बुझेको त्यति हो, नत्र त्यो आउँदैन। अब चाहिँ मानौँ यस्तै यस्तै गज्याङ मज्याङ गर्दा गर्दै होइन, उसलाई पनि रिसाउने, उसलाई पनि खुसी पार्ने, उसलाई पनि मनाउने गर्दा गर्दै एक वर्ष गयो भने मलाई लाग्छ यो सन्दर्भ सधैँ सधैँ मेटिन्छ। किन अर्को मोडतिर देश जान्छ, परिस्थिति नयाँ आउँछ। अब नयाँ परिस्थितिले त फोर्स पनि नयाँ जन्माउँछ होइन, इस्युहरू पनि नयाँ जन्माउँछ, माग पनि नयाँ जन्माउँछ। त्यसपछि अब राज संस्थाको प्रश्न चाहिँ तपाईँको विषयान्तर हुन्छ होइन, तपसिलको विषयमा जान्छ। अब यो समस्या एक वर्षपछि आउनेवाला छ नेपालमा। त्यस कारणले गर्दाखेरि सधैँभरि एउटै चिजको माग भइराख्दैन, त्यसले सम्बोधै गर्न नसक्ने पछि के हुन्छ, त्यसको ठाउँ त अर्कोले लिन्छ नि। कुनै चिजले मागै सम्बोधन गर्न सकेन भने त्यसको ठाउँ त अर्कोले लिन्छ। त्यस कारणले मेरो कुरा एउटै के हो भन्छ भने एउटै, जस्तो इन्डियनहरूको चाहना छ आएपछि, जस्तो अमेरिकनहरू युरोपियनको यहाँ सहमति लिनै पर्ने मैले देख्दिनँ, सहमति लिनै पनि मैले देख्दिनँ। अहिले इन्डियन चिनिया र चाहिँ रसियनहरूको सहमति भयो भने उनले रोक्न सक्दैनन् होइन। नभएको इन्डियाबाट हो, मैले बुझेको नभएको इन्डियाबाट हो, किन उनी बार्गेनिङ गरिरहेछ होइन। जस्तो चाहिँ हातखुट्टा सबै बाँधेर केही पनि गर्न नसक्ने बनाएर, भूमिकै खेल्न नसक्ने बनाएर, जस्तो कल्चरल किङ भन्छ नि। अब कल्चरल किङ भनेको त अब चाडबाड रीतिरिवाजमा केन्द्रित भएर बस्ने कुरा आयो होइन। त्यस्तो गरिदिएपछि त केही गर्न नपाउने भयो। अब हरेक बार्गेनिङ गरिरहेछन्, तर उनीहरूको निम्ति बाध्यता छ। मैले भने उनको निम्ति बाध्यता छ। उनको निम्ति अर्को खतरा के छ भन्छ भने यस्तै गर्दा गर्दै कहिले बाइचान्स चाहिँ तपाईँको रसियन चाइनिजहरूको तपाईँको प्रेसरमा अथवा उनको चाहिँ तपाईँको उसमा चाहिँ आइदियो भने त हामी त झन् डुब्छौँ भन्ने डर पनि उनीहरूलाई छ। अब हो यो अन्तर्विरोधलाई चाहिँ तपाईँको बुझ्न र त्यससँग खेल्न जान्नु पऱ्यो क्या, मेरो भनाइ त्यो हो होइन। इन्डियनको मनोदशा के हो, पश्चिमाको मनोदशा के हो, अर्काको के हो, अब यसलाई बुझेर त्यही खालको रणनीति बनाउने हो भने मैले भने यो 2 महिनामा यो सबै काम टुङ्गिन्छ होइन, धेरै जानु पर्दैन, 2-3 महिनामा यो फाइनल हुन्छ सबै चिज होइन। देशमा यत्रो घेराबन्दी हुन्छ, यिनी अपराधीहरूको यत्रो घेराबन्दी हुनेवाला छ कि यिनको भागाभाग सुरु हुन्छ। अब तर त्यो इच्छा शक्ति नहुने र यो चाहिँ एउटा कटुतापूर्ण जो ध्रुवीकरण भइरहेछ नि, यसको प्रवृत्ति, टेन्डेन्सी र यो समाजको विकासको यो वे जो प्रक्रिया हो नि, यसलाई बुझ्न नसक्ने हो भने यो चाहिँ केही समयपछि ओझेलमा गएर यो चाहिँ बिलाउँछ, यो मुद्दा बिलाउँछ। त्यस कारणले अब त्यो हुन्छ नै भनेर म भन्न सक्दिनँ, हुने सम्भावना लगभग प्रशस्त छ, म त्यो निश्चित रूपमा हुने सम्भावना देख्छु परिस्थितिको हिसाबले। तर एउटा भन्छ नि तपाईँको जस्तो कागजमा लेख्ने कुराहरू सिद्धान्तका कुरा भए तिनी बोल्दैनन्, तिनले काम गर्दैनन्, तिनी त अक्षर हुन्, भाषा हुन्। कागजमा जस्तो लेखे पनि गर्ने त मान्छे हो। त्यसैले मान्छे खराब भयो भने के हुन्छ, अहिले दलाल जस्ता छन् त्यही हुन्छ। यिनका घोषणापत्र त यसो गर्छौँ उसो गर्छौँ छ नि त, तर मान्छे अगतिलो भएर लेखा कुरो त भएन। त्यस्तै गरेर परिस्थिति अनुकूल हुँदैमा अब त्यो कसैले सोचेको काम पनि भइहाल्छ भन्ने हुँदैन। त्यहाँ चाहिँ पहलकर्ता भनिन्छ नि, नेतृत्वकर्ता भनिन्छ, पहलकर्ता भनिन्छ, इनिसिएटर भनिन्छ नि। यो समग्र परिस्थिति र यो आवश्यकता जो हो नि, यसलाई समातेर सम्बोधन गर्ने को हो, त्यो लिडरसिपको समस्या देखिएको हो, त्यो पहलकदमीको समस्या देखिएको हो। त्यो यो दुईटा चिज चाहिँ तपाईँको भयो भने राज संस्था फर्किँदा मैले कुनै पनि चाहिँ सायद कुर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो बाहिरबाट मात्र होइन, जनमतको कुरा मात्रै होइन कि यिनी दलहरूभित्र जति चाहिँ तपाईँको यिनका मान्छेहरू छन् नि, मलाई लाग्छ यसको 2/3 जो मत हो नि त्यो चाहिँ त्यो सम्भावना अहिले आएको भोलिपल्ट उल्टिन्छ र उनको विरुद्धमा जान्छ। परिस्थिति त्यही।